मेरा प्यारा देशवासीहरू, नमस्कार। मन की बातमा तपाईहरूलाई स्वागत छ, अभिनन्दन छ। मन की बात देश अनि देशवासीहरूका उपलब्धिलाई अघि ल्याउने एउटा प्रबल प्लेटफर्म हो। देशले यस्तै नै उपलब्धि अहिले दिल्लीमा भएको ग्लोबल एआई इम्प्याक्ट समिटको समय देख्यो। कैयौं देशका नेता, उद्योग जगतका लिडर्स, इनोभेटर्स अनि स्टार्टअप सेक्टरसँग जोडिएका मानिसहरू एआई इम्प्याक्ट समिटका लागि भारत मण्डपममा एकत्रित भए। आउने समयमा एआईको शक्तिको उपयोग संसारको कुन प्रकारले गर्नेछ, यस दिशामा यो समिट एउटा टर्निङ पोइन्ट साबित भएको छ। साथीहरू, समिटमा मैले वर्ल्ड लिडर्स अनि टेक सिइओजसँग भेटघाट गर्ने अवसर पाएँ। एआई समिटको एक्जिबिसनमा मैले वर्ल्ड लिडर्सलाई अनेकौं कुराहरू देखाएँ। म दुईवटा कुरालाई विशेष रूपमा उल्लेख गर्न चाहन्छु। समिटमा यी दुई प्रोडक्ट्सले भारतभरिका लिडर्सहरूलाई धेरै प्रभावित गर्यो। पहिलो प्रोडक्ट अमुलको बुथमा थियो। यसमा कसरी एआईले जानवरको उपचार गर्न मद्दत गरिरहेको छ र कसरी 24x7 AI एसिस्टेन्टको मद्दतबाट किसानले आफ्नो डेरी अनि जानवरको हिसाब राख्दछन् भन्ने बताइएको थियो। साथीहरू, दोस्रो प्रोडक्ट हाम्रो संस्कृतिसँग सम्बन्धित थियो। संसारभरिका लिडर्स कसरी एआईको मद्दतबाट हामीले हाम्रो प्राचीन ग्रन्थहरूलाई, हाम्रा प्राचीन ज्ञानलाई, हाम्रा पाण्डुलिपिहरूलाई संरक्षित गरिरहेको छ, आजको जेनेरेसनका अनुरूप ढालिरहेको छ भन्ने देखेर आश्चर्यमा परे। साथीहरू, एक्जिबिसनका समय डिस्प्लेका लागि सुश्रुत संहिताको चयन गरियो। पहिलो स्टेपमा देखाइएको थियो कसरी टेक्नोलोजीको मद्दतद्वारा हामीले पाण्डुलिपिहरूको इमेज क्वालिटी सुधार गरी त्यसलाई पढ्न लायक बनाइरहेका छौँ। सेकेन्ड स्टेपमा उक्त इमेजलाई मेसिनले पढ्ने लायक टेक्स्टमा परिणत गर्यो। अर्को स्टेपमा मेसिन रिडेबल टेक्स्टलाई एउटा एआई अवतारले पढ्यो। अनि फेरि अर्को स्टेपमा हामीले देखायौँ कि कसरी टेक्नोलोजीद्वारा ती अनमोल भारतीय ज्ञान इन्डियन ल्याङ्ग्वेजेस अनि विदेशी भाषाहरूमा ट्रान्सलेट गर्न सकिन्छ। भारतको प्राचीन ज्ञानलाई आधुनिक अवतारको माध्यमद्वारा जान्न वर्ल्ड लिडर्सले धेरै चासो देखाए। साथीहरू, यस समिटमा विश्वले एआईको क्षेत्रमा भारतको अद्भुत क्षमता देख्न पायो। यस समय भारतले तीनवटा made in India AI model पनि लन्च गर्यो। यो स्वयंमा अहिलेसम्मकै सबैभन्दा विराट एआई समिट थियो। यस समिटलाई लिएर युवाहरूको जोस अनि उत्साह हेर्न लायक थियो। म सबै देशवासीलाई यस समिटको सफलताको निम्ति बधाई दिन चाहन्छु। साथीहरू, म प्राय नै भन्ने गर्दछु, जो खेल्दछ ऊ खिल्दछ। खेलले हामीलाई जोड्दछ पनि। हिजो आज तपाईहरूले T20 world कपको म्याच हेर्दै हुनुहुन्छ होला र मलाई पक्का विश्वास छ, म्याच हेर्दा कैयौँ पटक आँखा कुनै खास खेलाडीमाथि टिक्न जान्छ होला। जर्सी कुनै अर्कै देशको हुन्छ, तर नाम सुनेर लाग्छ, अरे उनी त आफ्नै देशका हुन्। तब मनको कुनै कुनामा एउटा हल्का खुसी आउँदछ, किनभने खेलाडी भारतीय मूलका हुन्छन् र उनले त्यस देशका लागि खेलिरहेका छन् जहाँ उनका परिवार बसोबासो गर्छन्। उनीहरू आफ्ना आफ्ना देशका जर्सी लगाएर मैदानमा उत्रिन्छन्, पुरा मनले त्यस देशको प्रतिनिधित्व गर्छन्। क्यानाडाको टिममा सबैभन्दा धेरै भारतीय मूलका खेलाडीहरू छन्। टिमको कप्तान दिलप्रीत बाजवाको जन्म पन्जाबको गुरदासपुरमा भएको थियो। नवनीत धालीवाल चण्डीगढका हुन्। यस लिस्टमा हर्ष ठाकर, श्रेयस मोवा जस्ता कैयौं नाम छन् जसले क्यानाडाका साथसाथै भारतको पनि गौरव बढाइरहेका छन्। अमेरिकाको टिममा पनि कैयौं अनुहार भारतको घरेलु क्रिकेटबाट निक्लेका छन्। अमेरिकी टिमका कप्तान मोनाङ्क पटेलले गुजरातको अन्डर 16 र अन्डर 18 टिमका लागि खेलिसकेका छन्। मुम्बईका सौरभ, हरमित सिंह, दिल्लीका मिलिन्द कुमार यी सबै अमेरिकी टिमका शान हुन्। ओमनको टिममा आज कैयौं अनुहार छन् जसले पहिले भारतका लागि अलग अलग राज्यमा खेलिसकेका छन्। जतिन्दर सिंह, विनायक शुक्ला, करण, जय, आशिष जस्ता खेलाडी ओमन क्रिकेटका सुदृढ कडी हुन्।
न्युजिल्यान्ड, युएई अनि इटलीको टिममा पनि भारतीय मूलका खेलाडीले आफ्नो ठाउँ बनाइरहेका छन्। यस्ता कतिपय भारतीय मूलका खेलाडी छन् जसले आफ्नो देशको गौरव बढाइरहेका छन्, त्यहाँका युवाहरूको निम्ति प्रेरणा बनिरहेका छन्। भारतीयताको यही विशेषता हो। भारतीय जहाँ पनि जान्छन्, आफ्नो मातृभूमिको जरासँग जोडिएरै रहन्छन् र आफ्नो कर्मभूमि अर्थात् जुन देशमा बसोबासो गर्छन् त्यसको विकासमा पनि सहयोग पुर्याउँछन्। मेरा प्यारा देशवासीहरू, कुनै पनि मातापिताको निम्ति आफ्नो बच्चा गुमाउनुभन्दा ठूलो दुःख अरू केही हुन सक्दैन। सानो बच्चालाई गुमाउनुको दुःख त अझै गहिरो हुने गर्दछ। तर केही दिन अघि हामीले केरलकी एकजना सानी अबोध आलिन सेरिन अब्राहमलाई गुमायौं। केवल 10 महिनामा उनी यस संसारबाट बिदा भइन्। कल्पना गर्नुहोस् त, उनका सामु पुरा जिन्दगी थियो जुन अचानक समाप्त भयो। कति सपना अनि खुसीहरू अधुरै रहन गयो। उनका प्यारेन्ट्स जुन पीडाबाट गुज्रिरहेका होलान् त्यसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। तर यस गहिरो पीडाका बीच पनि आलिनका पिता अरुण अब्राहम अनि आमा सेरिनले यस्तो फैसला गरे जसबाट हरेक देशवासीको हृदय उनीहरूप्रति सम्मानले भरिएको छ। उनीहरूले आलिनको अङ्गदान गर्ने फैसला गरे। यस एउटा फैसलाबाट थाहा लाग्छ उनीहरूको सोच कति ठूलो अनि व्यक्तित्व कति विशाल छ। एकातिर उनीहरू आफ्नो बच्चा गुमाउनुको शोकमा डुबेका थिए भने अर्कोतिर मद्दतको भाव पनि उनीहरूमा भरिएको थियो। उनीहरू चाहन्थे कुनै पनि परिवारले यस्तो दिन देख्नु नपरोस्। आलिन सेरिन अब्राहम आज हामी बीच छैनन्, तर उनको नाम देशको कम उमेरको अर्ग्यान डोनर्समा जोडिएको छ। साथीहरू, हालका दिनमा भारतमा अर्ग्यान डोनेसनलाई लिएर जागरुकता लगातार बढिरहेको छ। यसबाट उनीहरूलाई मद्दत भइरहेको छ जसलाई यसको आवश्यकता हुन्छ। यसका साथै देशमा मेडिकल रिसर्चले पनि बल पाइरहेको छ। यस दिशामा कैयौं संस्था अनि मानिसले असाधारण काम गरिरहेका छन्। साथीहरू, केरलकी आलिन जस्तै यस्ता धेरै मानिस छन् जसले अर्ग्यान डोनेसनको माध्यमद्वारा अरू कसैलाई दोस्रो जीवन दिएका छन्। जस्तै दिल्लीकी लक्ष्मी देवजी छन्। उनले बितेको वर्ष केदारनाथको यात्रा गरिन्। यसका लागि उनले 14 किलोमिटरको ट्र्याकिङ गर्नु पर्यो। तपाईलाई यो कुरा जानेर आश्चर्य लाग्नेछ, उनले यो यात्रा हार्ट ट्रान्सप्लान्ट पछि गरेकी हुन्। उनको हार्टले केवल 15% काम गरिरहेको थियो। यस्तोमा उनले एकजना डोनरको हार्ट पाइन् जसको मृत्यु भएको थियो। त्यसपछि त उनको जीवन नै बदलियो। पश्चिम बंगालका गौरङ ब्यानर्जी 2 पटक नाथुला गएका छन्। यो समुद्र तहबाट 14,000 फिटको उचाइमा छ र खास कुरा के छ भने उनले यो उपलब्धि लङ ट्रान्सप्लान्टपछि हासिल गरे। राजस्थानको सीकरका रामदेव सिंहजीले किडनी ट्रान्सप्लान्ट गराउनु परेको थियो। उनले अहिले स्पोर्टिङ एक्टिभिटीमा असाधारण काम गरिरहेका छन्। साथीहरू, तपाईहरूले यस प्रकारका अनेकौं प्रेरक उदाहरण हेर्न पाउनुहुनेछ। यसबाट के कुरा साबित हुन्छ भने कुनै एकजनाको भलो पहलले कति धेरै मानिसको जिन्दगी बदलिन सक्दछ। म ती सबै मानिसहरूलाई हृदयबाट सराहना गर्न चाहन्छु जसले यस्तो भलो काम गरेका छन्। मेरा प्यारा देशवासीहरू, आजादीको अमृत महोत्सवका समय मैले लाल किल्लाबाट पञ्चप्राणको कुरा गरेको थिएँ। त्यसमध्ये एउटा गुलामीको मानसिकताबाट मुक्ति। आज देशले गुलामीका प्रतीकहरूलाई पछि छोडी भारतको संस्कृतिसँग जोडिएका वस्तुहरूलाई महत्त्व दिन थालेको छ। यस दिशामा हाम्रो राष्ट्रपति भवनले पनि एउटा महत्त्वपूर्ण कदम उठाएको छ। भोलि अर्थात् 23 फेब्रुअरीको दिन राष्ट्रपति भवनमा राजाजी उत्सव मनाइनेछ। यस अवसरमा राष्ट्रपति भवनको केन्द्रीय प्राङ्गणमा सी राजगोपालाचारीजीको प्रतिमा अनावरण गरिनेछ। उनी स्वतन्त्र भारतका प्रथम गभर्नर जेनरल थिए। उनी ती व्यक्तिहरूमध्ये थिए जसले सत्तालाई पदका रूपमा नभएर सेवाको रूपमा हेर्ने गर्थे। सार्वजनिक जीवनमा उनको आचरण, आत्मसंयम अनि स्वतन्त्र चिन्तनले आज पनि हामीलाई प्रेरित गर्दछ। दुर्भाग्यवश स्वतन्त्रतापछि पनि राष्ट्रपति भवनमा ब्रिटिश प्रशासकहरूका मूर्ति रहिरह्यो, तर देशका महान सपुतहरूलाई भने ठाउँ दिइएन। ब्रिटिश आर्किटेक्ट एडविन लुटियन्सको प्रतिमा पनि राष्ट्रपति भवनमा राखिएको थियो। अब यस प्रतिमाको ठाउँमा राजाजीको प्रतिमा लगाइनेछ।
राजाजी उत्सवका समय राजगोपालाचार्यजीमाथि आधारित प्रदर्शनी पनि लगाइनेछ। यो प्रदर्शनी 24 फेब्रुअरीदेखि लिएर 1 मार्चसम्म चल्नेछ। मौका मिलाएर तपाईहरू पनि यसलाई हेर्न अवश्यै जानुहोला। मेरा प्यारा देशवासीहरू, मन की बातमा मैले तपाईहरूलाई डिजिटल एरेस्टमाथि विस्तारका साथ कुरा गरिसकेको छु। यसपछि देशमा डिजिटल एरेस्ट अनि डिजिटल फ्रडलाई लिएर हाम्रो समाजमा धेरै जागरुकता आएको छ। तर अझै पनि हाम्रो वरिपरि यस्ता घटना भइरहेका छन् जुन अक्षम्य छ। निर्दोष मानिसहरूलाई डिजिटल एरेस्ट अनि फाइनेन्सियल फ्रडको निशाना बनाइँदैछ। कैयौँ पटक कुनै सिनियर सिटिजनको जीवनभरिको कमाई लुटिएको पनि थाहा लागेको छ। कहिले त्यस पैसाको ठगी हुने गर्दछ जुन उनीहरूका बच्चाको फिस जम्मा गर्नका लागि बचाइएको हुन्थ्यो। कारोबारीहरूसँग धोखाधडीको खबर पनि हामीले सुन्ने गरेका छौँ। कसैले फोन गर्छन् अनि भन्छन्, म एकजना ठूलो अधिकारी हुँ, तपाईलाई केही डिटेल्स सेयर गर्नुपर्नेछ। यसपछि सिधा सादा व्यक्तिले त्यसै गरी पठाउँछन्। त्यसर्थ तपाईहरू सतर्क रहन, जागरुक रहन अत्यन्त जरुरी छ। साथीहरू, तपाईहरू सबैले केवाइसी, नो your customer अर्थात् आफ्नो ग्राहकलाई जान्नुहोस्, यस प्रोसेसलाई त जान्नुहुन्छ नि। कहिलेकाहीँ जब तपाईको ब्याङ्कबाट केवाइसी अपडेट वा रि-केवाइसी गराउन मेसेज आउँछ, तब मनमा प्रश्न उठ्दछ, मैले त पहिले नै केवाइसी गरिसकेको हो, अनि फेरि यो किन त? मेरो तपाईहरूलाई आग्रह छ, नहिचकिचाउनुहोस्। यो तपाईको पैसाको सुरक्षाका लागि हो। हामी सबै जान्दछौँ, हिजोआज पेन्सन, सब्सिडी, बिमा, युपिआई सबै कुरा ब्याङ्कको खातासँग जोडिएको हुन्छ। यसकारण ब्याङ्कले समय समयमा रि-केवाइसी गर्दछ ताकि तपाईको ब्याङ्क अकाउन्ट सुरक्षित रहोस्। हो, यसमा पनि तपाईले एउटा कुरा ध्यानमा राख्नुपर्छ। जो अपराधी छ उसले किर्ते कल गर्छन्, एसएमएस अनि लिङ्क पठाउँछन्। यसकारण हामी सतर्क रहनुपर्दछ र त्यस्ता जालसाजको चङ्गुलमा पर्नु हुँदैन। केवाइसी वा रि-केवाइसी केवल आफ्नो ब्याङ्कको शाखा वा आधिकारिक एप अनि अथोराइज्ड मिडियमबाट नै गराउनुहोस्। ओटिपी, आधार नम्बर वा ब्याङ्क खाता सम्बन्धी जानकारी कसैलाई पनि नदिनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो पासवर्डलाई समय समयमा परिवर्तन गरिरहनुहोस्। जस्तै हरेक मौसमका साथ खानपान बदलिन्छ, पहिरन पनि बदलिन्छ, त्यस्तै हरेक केही दिनमा आफ्नो पासवर्ड पनि बदलिने नियम बनाउनुहोस्। साथीहरू, हालै भारतीय रिजर्भ ब्याङ्कले यिनै विषयमाथि वित्तीय साक्षरता सप्ताह आयोजना गरेको थियो। वित्तीय साक्षरताको यो अभियान अब पुरै वर्ष जारी रहनेछ। यसैले भारतीय रिजर्भ ब्याङ्कको मेसेजमाथि ध्यान दिँदै आफ्नो केवाइसी अपडेट राख्नुहोस्। याद राख्नुहोस्, सही केवाइसी समयमा रि-केवाइसीले गर्दछ खाता सुरक्षित। बन्नुहोस् सशक्त नागरिक, किनभने सशक्त नागरिकबाट नै बन्दछ सुदृढ अनि आत्मनिर्भर भारत। मेरा प्यारा देशवासीहरू, हाम्रा किसान केवल अन्नदाता होइनन्, उनीहरू धरतीका साँचो साधक हुन्। माटोलाई सुन बनाउनु के हुन्छ, यो कसैले हाम्रा किसानहरूबाट सिक्नु पर्दछ। र हाम्रा आजका किसानले त परम्परा अनि टेक्नोलोजी दुवैलाई साथमा लिएर अघि बढिरहेका छन्। र मलाई के कुरामा खुसी लागेको छ भने हाम्रा किसानहरूले अब उत्पादन मात्र नभएर गुणस्तर, भ्यालु एडिसन अनि नयाँ बजारहरूमाथि पनि ध्यान दिइरहेका छन्। ओडिसामा हिरोद पटेल नामका एकजना युवा किसानसँग जोडिएको जानकारी साँच्चै नै धेरै प्रेरक छ। करिब 8 साल अघिसम्म उनी पिता शिवशंकर पटेलका साथ पारम्परिक तरिकाले धानको खेती गर्थे। तर उनले खेतीलाई नयाँ नजरले हेर्न सुरु गरे। आफ्नो खेतको पोखरीमाथि उनले बलियो जालीदार ढाँचा बनाए। त्यसमा लहरामा फल्ने सब्जी फलाए। पोखरीको चारैतिर केरा, अम्बक अनि नरिवल रोपे अनि पोखरीमा माछा पालन सुरु गरे। अर्थात् एकै ठाउँ पारम्परिक खेती पनि भइरहेको छ, सब्जी पनि, फल पनि, माछा पनि। यसबाट जमिनको उत्तम उपयोग भयो, पानीको बचत भयो र थप आम्दानी पनि पाइयो। आज टाढा टाढाबाट किसानहरू उनको मोडल हेर्न आउने गर्छन्। साथीहरू, केरलाको त्रिशूर जिल्लामा एउटा गाउँ यस्तो छ जहाँ एउटै खेतमा 570 किसिमको धान रोपाई गरिन्छ। यसमा स्थानीय प्रजाति पनि छन्, हर्बल प्रजाति पनि छन् र अन्य राज्यबाट ल्याइएका प्रजाति पनि छन्।
यो केवल खेती नभएर बिउको विरासत बचाउने महाअभियान हो। हाम्रा किसानहरूको मेहनतको असर आँकडामा पनि देखिन्छ। भारत आज विश्वको सबैभन्दा धेरै चामल उत्पादक देश बनिसकेको छ। 15 करोड टनभन्दा धेरै चामलको उत्पादन यो सानो उपलब्धि होइन। हामीले आफ्नो आवश्यकता पूरा गरिरहेका छौँ र विश्वको फुड बास्केटमा पनि योगदान पुर्याइरहेका छौँ। साथीहरू, अब त कृषि उत्पाद हवाई मार्गबाट पनि धेरै सजिलो गरी विदेश पुगिरहेको छ। कर्नाटकको नञ्जनगुड केरा, मैसुरु पानको पत्ता र एन्डी निम्बुलाई मालदिप पठाइयो। यी उत्पाद आफ्नो स्वाद अनि गुणवत्ताका लागि जानिन्छन् र जीआई ट्याग पनि पाएका छन्। आजका किसान क्वालिटी पनि चाहन्छन्, क्वान्टिटी पनि बढाइरहेका छन् र आफ्नो पहिचान पनि बनाइरहेका छन्। मेरा प्यारा देशवासीहरू, पछिल्लो वर्ष यस समय महाकुम्भका अद्भुत तस्बिरहरू तपाईहरूलाई अवश्य याद होला। सङ्गमको तटमा भेला भएको जनसागर, आस्थाको अथाह प्रवाह अनि स्नानको त्यस पावन क्षणमा यस्तो भारतले आफ्नो सनातन चेतनासँग साक्षात्कार गरिरहेको थियो। साथीहरू, महाकुम्भको त्यही धारा, त्यही माघको महिना, त्यही श्रद्धाको स्वर जब उत्तरबाट दक्षिणतर्फ बढ्दछ, तब एउटा नयाँ पहिचान बनाउँदछ। साथीहरू, केरलाको धरतीमा भारतपुझा नदीको किनारा तिरुनावायामा युगौं पुरानो एउटा परम्परा रहेको छ, मामंगम। यसलाई कयौं मानिसले महामाघ महोत्सव वा केरला कुम्भ पनि भन्छन्। माघको महिनामा पवित्र नदीमा स्नान अनि त्यस क्षणलाई जीवनको अमेट स्मरण बनाउनु यही यसको आत्मा हो। समयका साथै यो परम्परा मानव ओझल बनेको थियो। करिब 250 वर्षसम्म यो आयोजना त्यस्तो भव्यतामा हुन सकेको थिएन जस्तो पहिले हुने गर्थ्यो। तर आज आफ्नो विरासतलाई फेरि चिन्न थालेको हाम्रो देशमा इतिहासले कोल्टे फेरेको छ। यसपटक कुनै ठूलो घोषणा बिना केरला कुम्भ सफलतापूर्वक आयोजित भयो। मानिसहरूले यसका बारेमा एकले अर्कालाई बताए। कान कानसम्म कुरा पुग्यो र हेर्दा हेर्दै श्रद्धालुहरू तिरुनावाया पुग्न थाले। साथीहरू, महाकुम्भ होस् वा केरला कुम्भ, यो केवल स्नानको पर्व होइन। यो स्मृतिको जागरण हो, यो संस्कृतिको पुनर्स्मरण हो। उत्तरदेखि दक्षिणसम्म नदीहरू भलै अलग होस्, किनारा भलै अलग होस्, तर आस्थाको धारा एउटै छ, यही भारत हो। साथीहरू, हाम्रो देशमा यस्ता मानिस सधैँ जनताको मनमा रहिरहन्छन् जसले समाज कल्याणको काम गरेका हुन्छन्, जसले आफ्नो असल कार्यमा जनतालाई प्राथमिकता दिएका हुन्छन्। आम्मा जयललिताजी यस्तै एकजना लोकप्रिय लिडर थिइन्। 24 फरवरी उनको जन्मदिनको अवसर हो। तामिलनाडुका मानिसहरूको उनीप्रति लगाव कति गहिरो थियो, त्यो मैले आज पनि राज्यको दौडा गर्दा देख्ने गर्दछु। अम्मा जयललिताजीको उल्लेख हुनसाथ तामिलनाडुका मानिसहरूको अनुहार उज्यालो हुने गर्दछ। हाम्रा नारी शक्तिको लगाव उनीसँग अझ विशेष रहेको छ। यस्तो यसकारण पनि हो किनभने सरकारमा रहँदा उनले माता, दिदीबहिनी अनि छोरीहरूका लागि कैयौं सराहनीय प्रयास गरेकी थिइन्। राज्यमा कानुन व्यवस्थालाई दुरस्त राख्न उनले धेरै ठोस कदम उठाएकी थिइन्। देशभक्तिको भावना उनीमा अत्यधिक रहेको थियो। यसका साथै भारतको सांस्कृतिक विरासतमाथि उनलाई धेरै गर्व थियो। अम्मा जयललिताजीका साथ भएको हरेक भेटघाट, हरेक संवाद मेरो मनमा आज पनि ताजा छ। उनी गुजरातमा 2002 अनि 2012मा मेरो दुई शपथ ग्रहण समारोहमा सामेल भएकी थिइन्। जब हामी दुई आआफ्नो राज्यमा मुख्यमन्त्री थियौँ, तब गुड गभर्नेन्स जस्ता विषयमाथि प्राय हामीबीच कुराकानी भइरहने गर्थ्यो। उनको सोच एकदमै स्पष्ट थियो र विचार अति नै सहज। यो एउटा उनको ठूलो विशेषता थियो। कैयौँ वर्षअघि उनले पोङ्गलको पावन अवसरमा मलाई लन्चको निम्ति चेन्नई आमन्त्रित गरेकी थिइन्। स्नेहले भरिएको उनको त्यो भाव मेरो निम्ति अविस्मरणीय रहनेछ। एकपल्ट फेरि म उनलाई विनम्र श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। जयललिता अवरगलक्क येन निनैवाञ्जलिगल समुदायतिरक्कु अवर आट्रिय सेवै एन्ड्रम निनेविल इरुक्कुम। अर्थात् my tributes to Jayalalithaa, her services to the people will always be remembered. मेरा प्यारा देशवासीहरू, अब म कुरा गर्नेछु मेरा प्यारा साना मेधावी बच्चाहरूसँग।
ती बच्चाहरू जसको यस समय इक्जाम चलिरहेको छ। मलाई आशा छ तिमीहरूले यस महिनाको सुरुवातमा परीक्षा पे चर्चा सुन्यौ होला र त्यसबाट केही सिक्ने मौका पनि पायौ होला। तर म फेरि पनि सोध्नेछु, पढाइको बढी टेन्सन त लिइरहेका छैनौ तिमीहरूले? मेरा प्यारा बच्चाहरू, तिमीहरू त इक्जाम वरियर छौ। मलाई विश्वास छ तिमीहरू पुरा मन लगाएर परीक्षाको तयारीमा लागेका छौ होला। हो, यस समय मनमा केही शङ्का आउनु पनि स्वाभाविक हो। कहिले लाग्छ सबै याद रहनेछ वा छैन, कहिले लाग्छ समय कम्ती त पर्ने होइन। यो भाव हरेक पिँढीका बच्चाले महसुस गरेका छन्। तिमी एक्लै होइनौ। तिमीहरूले याद राख्नु तिम्रो मूल्य मार्कसिटबाट तय हुँदैन। यसैले आफूमाथि भरोसा राख्नु पर्दछ। जे पढिएको छ त्यसलाई पुरा मनले लेख्नु पर्दछ र जुन आउँदैन त्यस एउटा प्रश्नलाई आफ्नो मनमाथि हाबी हुन दिनु भएन। र एउटा कुरा, आफ्नो मातापिता अनि शिक्षकसँग कुरा गरिरहनु। उनीहरूले तिम्रो नम्बरबाट नभएर राम्रो प्रयासबाट तिमीलाई चिन्छन्। उनीहरू तिम्रो मेहनतबाट खुसी हुन्छन्। मलाई पुरा भरोसा छ तिमीहरू परीक्षामा सफल हुनेछौ र आफ्नो जीवनमा सफलताको नयाँ उचाइ प्राप्त गर्नेछौ। साथीहरू, हालका दिनमा रमजान चलिरहेको छ। म यस पवित्र महिनाका लागि सबैलाई शुभकामना दिन चाहन्छु। केही दिनपछि होलीको पर्व पनि आइरहेको छ, अर्थात् रङ, फगुवा वा हाँसी खुसीले भरिएको समयको आगमन हुनेछ। तपाई सबैले आफ्नो परिवार अनि आफन्तका साथ खुसीका साथ सबै चाडपर्व मनाउनुहोस् र केही मन्त्र सधैँ याद राख्नुहोस्, जस्तै भोकल फर लोकल। हाम्रो होलीको पर्वमा वा अन्य कुनै पनि चाडमा अनेकौं यस्ता साज सामान पसेका छन् जुन विदेशी हुन्। ती सबैलाई चाडपर्वबाट टाढा राख्नुहोस्, होलीबाट पनि टाढा राख्नुहोस्, स्वदेशी अपनाउनुहोस्। जब तपाईले स्वदेशी खरिद गर्नुहुन्छ तब देशलाई आत्मनिर्भर बन्ने अभियानमा मद्दत पनि गर्नुहुन्छ। साथीहरू, मलाई हरेक महिना मन की बातका लागि तपाईहरूको अनेकौं सुझाव प्राप्त हुन्छ। तपाईहरूले पठाएका सन्देशबाट हामीले देशको कुना कुनामा लुकेका अद्भुत प्रतिभाबारे पत्तो लाग्दछ। निजी स्वार्थबाट माथि उठेर समाजका लागि केही गर्ने अनेकौं प्रेरणादायी गाथाहरू तपाईहरूको माध्यमद्वारा देशभरिका मानिससम्म पुग्ने गर्दछ। तपाईहरूले यस्तो आफ्नो प्रयास जारी राख्नुहोला। मलाई तपाईहरूको सन्देशको प्रतीक्षा रहनेछ। म एकपटक फेरि तपाईहरू अनि तपाईका परिवारलाई आउने पर्वहरूको अनेकौं अनेक शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।